दलाई लामा भन्ने शब्द सुन्नुभएको होला। दलाईको अर्थ के हो? दलाईको अर्थ शुद्ध गहिरो समुद्र, लामाको अर्थ गुरु हुन्छ। अब अहिले चाहिँ नि दलाई लामा 14औं दलाई लामाको अवतारको रूपमा एकजना दलाई लामा हुनुहुन्छ। उहाँ चाहिँ नि तिब्बतको तक्सेर भन्ने गाउँमा सन् 1935मा जन्म भएको थियो। त्यस पछाडि उहाँको जन्म नै जुलाई 6 तारिकमा भएको थियो। त्यस कारणले गर्दा विश्वभरमा जुलाई 6 तारिकलाई चाहिँ नि विश्व प्रसिद्ध दलाई लामाको जन्म जयन्ती यानि कि जन्म उत्सव मनाइन्छ। नेपालमा विगत लामो समयदेखि अहिलेसम्म यसरी नै खुलेआम दलाई लामाको चाहिँ नि जन्म जयन्ती मनाइएको थिएन। तर अहिले पछिल्लो समयमा हिजो आज 7 तारिक हो, हिजो 6 तारिक घन्टे सरकार आइसके पछाडि खुलेआम दलाई लामालाई चाहिँ जन्म उत्सव मनाउन दिइयो, नेपाल सरकारले मान्यता दियो। अब आउनुहोस्, यो दलाई लामालाई नेपालमा खुलेआम जन्मोत्सव मनाउन किन दिइयो मैले भन्दाखेरि अब यसको कारण छ साथीहरू। दलाई लामाको अर्थ हुन्छ बुद्धको गुरु, बुद्धको पुजारी, बुद्धको शरणमा बसेको, हिन्दू धर्मको गुरु जस्तै, पुजारी जस्तै। दलाई लामाले सन् 2017मा भारतको मेरठ भन्ने ठाउँमा विद्यार्थीसम्म अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि त्यहाँ चाहिँ आफूले बोल्दै गर्दाखेरि बुद्ध भगवान नेपालमा होइन भारतमा जन्मेका हुन् भनेर यसरी खुलेआम भनेका थिए सार्वजनिक मिडिया अगाडि। सोही बोलले गर्दा सारा विश्वमा यसको विरोध भयो, विशेष गरी नेपालबाट घोर विरोध भयो र अन्ततः उनीहरूले सच्याए। मैले भन्न खोजेको बुद्ध नेपालका हुन्, तर यसरी भन्न खोजेको उनीहरूले अन्ततः आफूलाई ढाकछोप गर्न खोजे, उ गर्न खोजे। सन् 1959मा तिब्बतलाई आक्रमण चाइनाले गर्दाखेरि त्यहाँबाट धेरै लामाहरू भागे। कतिपय लामाहरू नेपाल हुँदै भागेर भारतको दार्जिलिङ काश्मीरतिर बसे। जसले नेपालमा बसे उनीहरू चाहिँ अहिले मनाङ मुस्ताङतिर शरणार्थीको रूपमा बसिराखेका छन्। त्यतिखेर नेपाल सरकारले उनलाई आधिकारिकता दिएर बसेका छन् र नेपालमा कतिपय ठाउँमा उनीहरूलाई खाम्पा भनेर चिनिन्छ। खाम्पा विद्रोह पनि भयो, चाइनासँग विद्रोह गर्ने धेरै। अब यो प्रसङ्ग के कति कारणले आउँदैछ, म आउनुहोस्, म आज तपाईँलाई यसको छर्लङ्ग भन्दैछु। पछिल्लो समयमा नेपालमा अघिल्लो भदौ 23 र 24 गते विद्रोह भयो, यानि कि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको क्रममा टिओबी तिब्बतियन ओरिजिन ब्लड भन्ने ग्रुपका ट्याटु लगाएका, भेस्ट लगाएका मान्छेहरू बन्दुकधारी हतियारसहित अन्धाधुन्दा गोली चलाएको देख्न हामीले सक्यौँ। हो, यो टिओबी यानि कि जुन चाहिँ जेनजी आन्दोलनमा यसरी घुसपैठ भइसके पछाडि कलिला विद्यार्थीलाई अगाडि ढालको रूपमा प्रयोग गरेर आफैले पछाडिबाट गोली प्रहार गरेर सरकारको नाम बदनाम गरेर सरकारलाई अपदस्थ यानि कि ढालियो। त्यही क्रम जारी भइसके पछाडि सबै जनताहरूले विद्यार्थी मार्ने सरकार, विद्यार्थी ज्यान मारा, बालक मार्ने सरकार हत्यारा भनेर केपी ओली लगायत अन्य देउवा लगायत सबैलाई घर घरमा गएर कुटे र जलाए पनि। यसको ठाडो फाइदा कसले लग्यो त? यसलाई कसले परिचालित गरियो त? टिओबी नेपालमा परिचालित कसले गर्यो? आउनुहोस् यसको बारेमा अझै बुझौँ गहिराएर। नेपालमा खाम्पाहरू अझै सक्रिय रूपमा छन्। तिब्बतमा उनीहरूलाई जान दिएको छैन, उनीहरूका आफन्त तिब्बतमा छन्। उनीहरूलाई चाइनाले तिब्बत अतिक्रमण गरिसके, क्र्याप झ्याप गरिसके पछाडि तिब्बतबाट धेरै मान्छे लखटिए। भनिन्छ नि नेपाली जतिसुकै टाढा पुगे पनि यो मनमा नेपाल हुन्छ। अमेरिका ग्रिन कार्ड लगोस्, अस्ट्रेलिया ग्रिन कार्ड लगोस्, पिआर लगोस्, तर मनमा नेपाल हुन्छ। बाहिर देखावटी माया हुन्छ, भित्री माया त आफ्नै गाउँघरको नेपालकै हुन्छ। सोही जसै गरेर खाम्पाहरू यानि कि टिओबी लेखेका यी मङ्गोलियन फेस भएका तिब्बतीनहरू नेपालमा चाहिँ बस्ने, नेपालको खाने, नेपालको लाउने, नेपालमा हग्ने, नेपालमा मुत्ने, तर चाहिँ नेपालको माटो टेकेर तिब्बतियन चिनिया विरोधी गतिविधि गर्ने भएकोले नेपालको सरकारले चिनलाई त्यति महत्त्व नदिएको, चाइनासँग मात्र भन्दा पनि भारतसँग बढी घुलमिल भएको हुनाले यो सरकार ढालेर नेपालमा चाहिँ नि चिनिया विरोधी गतिविधि गर्न पाऊँ भन्ने हिसाबमा टिओबी मूलका मानिसहरू पनि जेनजी आन्दोलनमा घुसपैठ भएर यो गरेको र यही घन्टे सरकारले चाहिँ नि अहिले खुले दलाई लामालाई जन्मोत्सव मनाउन एउटा आधिकारिकता दियो। अब यसो गर्दा के होला त? सबैले मनाइराखेको छ भन्नु होला। यसो गर्दाखेरि चीन नेपालसँग रिसाउँछ। चीनको विरोधी भारतमा बस्ने, भारतको नुन तेल खाने, भारतमै गुणगान गाउने र बुद्ध भारतको हो भनेर बुद्ध भगवानको यस्तो पुजारीले बुद्ध कहाँ जन्मिएको, बुद्ध कुन देशको नागरिक हो भनेर पनि थाहा पाई पाई जानी जानी यसलाई विवादमा झार्नु, भारतमा जन्मेको भन्नु, यस्ता यी दलाई लामा भन्ने मान्छेले यसो विवाद दिँदाखेरि अब भन्नुहोस् नेपालको लागि के यो फाइदाजनक हो? होइन नि, कदापि हुँदै हुँदैन, किनकि यो नेपालको लागि अभिशाप हो। हाम्रा विभूति, हाम्रा गहनालाई अर्काका देश भन्नु, अर्काको गुणगान गाउनु, नेपालमा नेपालको खाएर नेपालको विरुद्धमा जानु भनेको कतिको हो, यो आफै हामी जनताले बुझ्नु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन हुँदासम्म के काम गर्यो भन्दाखेरि फेसबुकमा डेभलपमेन्ट गर्यो, एल्गोरिदम क्याप्चर गर्यो, फेसबुकमा विकास गर्यो। मान्छे चाहिँ दिन 2 गुणा रात 4 गुणा विदेशीय 100 दिनभित्र। दुई जिब्रे रवि लामिछाने पहिला विदेशबाट मान्छे झिकाउँछु भन्ने, अहिले किन झिकाउनु पर्यो, आफै आए भइहाल्छ भन्ने। दुई जिब्रे अर्थमन्त्री, यस्ता यस्ता यी अन्य नमुनाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको र उहाँहरूले चाहिँ के चाहिँ गर्लान् हाम्रो देशको लागि भन्दाखेरि अचम्म लागेर आउँछ। धेरै जनताहरू रणभल्लोमा हुनुहुन्छ, बालेन शाहले राजा फर्काउनुहुन्छ भनेर। राजा फर्काउनुहुन्छ हुँदैन, त्यो त हिजो अस्तिका अभिव्यक्ति उहाँहरूका गतिविधिले हामी देख्न सक्छौँ। जो मान्छेलाई विदेशी सरकारको फन्ड यानि कि अन्य देशको लगानीमा यो सरकार स्थापना गरिएको छ, जसले राजालाई मारियो, हजारौँ हत्याकाण्ड गरियो, राजालाई हटाइयो, हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाइयो, त्यसले गर्दा क्रिस्चियन धर्मको मौलाइयो, यस्ता यस्ता गतिविधि गर्ने मान्छेहरू के नेपालमा अझ हिन्दू राष्ट्र स्थापना गर्लान्, के राजा फर्काउलान् भन्ने तपाईँ हामी आश गर्ने? यो यस्तो झुटो आश्वासन कति दिन टिक्ला? जनताले बुझ्नुपर्ने कुरा उहाँहरूले अहिलेसम्म गरेको भनेको फेसबुकै विकास हो, अरू केही पनि विकास गर्न सकेको छैन। दलाई लामाको जन्मोत्सव मनाउनु राम्रो हो, नराम्रो मैले भनेको छैन, तर जुन हिजोका गतिविधि, जुन मान्छेले बुद्ध भगवान् भारतमा जन्मेको खुलेआम भन्छ, त्यसै मान्छेको जन्मोत्सव नेपालमा किन मनाउने? कुन आधारले, कुन हैसियतले मनाउने? त्यो मान्छे नेपालको लागि कति चाहिँ फलदायी छ त्यो बुझ्ने कि नबुझ्ने त? त्यस कारणले गर्दा हामीले यो सरकारबाट अपेक्षा अहिले झिनो गर्न सकिएको छ। अहिलेसम्म आशा थियो सबैलाई, तपाईँ हामीलाई आशा थियो केही गर्ला कि, रोजगारी सिर्जना गर्ला कि, आधारभूत आवश्यकता पुरा गर्ला कि भन्ने थियो, तर त्यो देखिएन। अनावश्यक अभिव्यक्ति दिँदै हिँड्ने, मान्छे मरे पनि भ्याट लाउने, बिरामी हुँदा पनि भ्याट लाउने, स्कुल पढाउँदा पनि भ्याट लाउने, खाने पानी खाँदा पनि भ्याट लाउने, मनोरञ्जन गर्दा भ्याट लाउने। अब रोजगारी छैन, भ्याटमा त ठोकेर जनताको ढाँड सेक्ने काम चाहिँ यो सरकारले गर्यो। यो सरकारले धेरै कामहरू गर्न खोज्यो तर सबै असफल भएको देखिन्छ अहिलेसम्म। 55 वर्षीय निजामतीलाई हत लागेको थियो, त्यो पनि सम्माननीय अदालतले त्यसको विरुद्धमा उठेर हुँदैन भनिदियो। नियुक्ति पत्रमै 58 वर्षमा रिटायर हुने भनेछ, 55 वर्ष कसरी चाहिँ होला हो मूर्खहरू? संविधान संशोधन गर्छु भनेर बसेका छौँ। त्यो जुन चाहिँ नि केपी ओलीको विरुद्धमा उठेका थियौँ, केपी ओलीले गरेका सम्पूर्ण काम नराम्रा भनेका छौँ। हो, ती नराम्रा काम, राम्रा कामलाई पनि नराम्रा देखाउनलाई संविधान संशोधन गर्ने हुटहुटी चलेको छ, जुन चाहिँ प्रतिशोध भनिन्छ। यो प्रतिशोधको राजनीति धेरै दिन टिक्दैन। जुन प्रतिशोधको राजनीति यसले गरेको छ यो धेरै दिन टिक्दैन। नेपाली जनता त्यति मूर्ख छैनन्, त्यति लाटा छैनन्, सबै जनता अहिले पढे लेखेका छन्। ब्रो यो धारा अलि लामो भयो, यसलाई पढ्न झ्याउ लाग्यो, यसलाई काटछाट गरिदियो, यसलाई हटाइदिउँ, होइन ब्रो कस्तो लाग्यो, ब्रो ब्रो भनेर संविधान संशोधन गर्दैमा यो देशको विकास हुँदैन। ती ब्रो भनाउँदाहरूलाई म के भन्न चाहन्छु भने एक सरको दुनियाँ अर्को, त्यस्तो गरेर देश विकास हुँदैन। केही गर्नु छ, केही बढ्नु छ भने पहिला सम्पूर्ण रात दिन नेपालका ऐन नियम कानुनहरू संविधान पढेर आऊ, अन्य देशमा के हुँदैछ त्यो पहिला गर्नुभन्दा पहिला पनि पहिला चाहिँ नेपालमा विकास गर, पहिला रोजगारी सिर्जना गर। मान्छेलाई रोजगारी, शिक्षा, स्वास्थ्य चाहिएको हो सर्वप्रथम। म कति भनौँ, बारम्बार भन्दै आएको छु। त्यसपछि चाहिँ नि भ्याट ठोक्को, ट्याक्स ठोक्को, के ठोक्नु पर्ने ठोक न। विदेशमा त्यही त हो नि, विदेशमा कोही युवा काम गर्ने उमेरको युवा बेरोजगार भयो भने त्यसलाई बेरोजगारी भत्ता दिन्छ, काम फालाफाल छ विदेशमा, अनि उसलाई ट्याक्स ठोकेको छ, उपचार हेल्थ इन्सुरेन्सको ग्यारेन्टी लिएको छ विदेशको सरकारले, शिक्षा उपलब्ध गराएको छ, जे खान्छ त्यो पाइएको छ। तपाईँलाई विदेशमा कार किन्छु भने पनि बेरोजगार मान्छेले कार पाउँछ। नेपालमा साइकल किन्छु भने पनि यहाँ मान्छेलाई चाहिँ हम्मे हम्मे छ, साइकल त धेरै पर कुरा हो। म दुई छाक मिठो खान्छु भने पनि 10 चोटि सोच्नुपर्छ, बिहान खाएँ बेलुका कसरी पेट भरौँ। जनताले सधैँ यसरी रनबल्लोमा पर्नु हुँदैन, यो मूर्खतै हो। बालेनले रुखलाई यो रुख होइन, यो चाहिँ ढुङ्गो हो भने पनि हो यो ढुङ्गै हो भन्ने मूर्खहरूलाई आँखा खोलेर हेर, चस्मा खोलेर हेर, त्यो रुख हो। त्यति धेरै अन्धभक्त हुनु राम्रो होइन। एउटा नेतृत्वले भनेका कुराहरू गलत छन् भनेपछि गलत भन्न सक्नुपर्छ के बाबु, त्यसरी जाने हो अनि विकास हुन्छ। आ मेरो नेता मेरो ऊ भनेको छ, उसले गु भने पनि खा भने गु खान तमसार हुने मान्छेलाई के अरे गणेशमान सिंहले भेडो भनेको छ नि, भेडोभन्दा पनि तलतिरको गधा हो कि गधा।
फ्रस्ट्रेसन धेरै छ साथीहरू, भन्ने बोल्ने मन कति छ कति छ। हामी जनताको आवाज बोल्ने हो, हामी सडकबाट प्रतिपक्षको भूमिमा खेल्छौँ, संसदमा नगए पनि हामी सडकबाट प्रतिपक्षको भूमिमा हामी खेल्छौँ। हामी यसरी नै आवाज उठाउनुपर्छ। एउटा सचेत नागरिकले आफ्नो आवाज उठाउनै पर्छ, चाहे त्यो मिडियाबाट होस्, चाहे त्यो सडकबाट होस्। बाढीले बगाएर ल्याएका भ्यागुत्ता, गनेउला, किरा फटेङ्ग्रा यस्ता यस्ता त सांसद बनेका छन्। हो, उहाँहरूले चाहिँ के गर्लान्, कसो गर्लान् त्यो देखिहाल्यो नि। यो 3 महिनाभित्र देखिहाल्यो। 100 दिनको कार्यक्रम फेसबुकै विकास भयो, अरू केही हुन सकेको छैन। कालापानी लिपुलेख ल्याउँछ बालेनले भन्थ्यौँ त लप्पा ल्यायो। चिठी पत्र यसरी लेखेर सही त्यो मेल गरेर मात्र आउँछ। भएका प्रमाणपत्र त जलाइ फाल्यो नि सिंहदरबार आग लाएर। अब के प्रमाण देखाउँछौ? भएका ती कोन चाहिँ भ्रष्टाचारी हो, कसलाई चाहिँ मुद्दा लागेको छ, ती भएका सबै अदालतमा जलाइहाल्यो नि। अब के देखाउँछु? जति पनि आफ्ना सांसदलाई दुधले नुहाएर ल्याएछ, अझ फेरि पुनर्स्थापन त्यही पद दिएको छ। कम्तीमा एउटा आरोप लागिसकेपछि उसले ब्याक भएर बस्ने हो नि। आफ्नै सरकार छ, आफ्नै वकिल छ, दुधले नुहाएछ, फेरि सफाइ दिएछ, ल्याएछ, फेरि खडा गरेको छ। सुदन गुरुङले राजा दरबार हत्याकाण्ड पत्ता लगाउँछु भन्थ्यो, निर्मला हत्याकाण्ड पत्ता लगाउँछु भन्थे, त्यो स्टन्टबाजी धेरै दिन चल्दैन। यदि त्यसको बारेमा बोल्ने हो गर्ने हो भने फेरि त्यो पद च्वाट हुन्छ भन्ने उसलाई राम्रोसँग थाहा छ, त्यही भएर ऊ धेरै बोल्दैन। मैले उसै बेला भनेको हो, जेठ 19 आसपासमा दोस्रो पटक नियुक्ति हुँदाखेरि जनतालाई स्टन्टबाजी गरेको देखाउनलाई फोकसमी भने जस्तै कि राजा महेन्द्रले हाले जस्तो ढाका टोपी, के अरे राजा महेन्द्रले लगाएको जस्तो कालो चस्मा, राजा महेन्द्रले लगाएको जस्तो त्यो छाप्रे टोपी लाएर राजा महेन्द्र बन्न सकिँदैन, बुझ्यौ? दिन सबैका आउँछन्, तर सत्तामा पुगेपछि सबलाई मात लाग्छ भनेको यो। तर यतिसम्म चाहिँ मान्छेहरूले चाहे सोचेका थिएनन् कि यस्तो चाहिँ यिनीहरूले गर्छन् यति चाँडै भनेर। त जति जे भने पनि यहाँ कसैलाई कोही सुन्ने होइन, कसैलाई के लाग्दैन। जनता, मेरो काम जनतालाई जागरुक गराउने हो, जनताका आवाज बोल्ने हो। हामी सडकबाट प्रतिपक्षको आवाज बुलन्द पार्ने हो, हामी विरोध गर्ने हो, हाम्रो यो अधिकार हो। हिजो केपी ओलीले फेसबुक टिकटक नेपालमा चलाउनलाई ट्याक्स तिर्नुपर्छ, नेपालमा अफिस खोल फेसबुक टिकटक फेसबुकको भन्दाखेरि फेसबुक बन्द गर्दाखेरि यहाँ युवाहरूलाई उचालेर पछाडिबाट ढाडमा बन्दुकले हान्ने यी जन यिनीहरू होइन, यी के अरे जेनजीको नाममा यिनीहरू अहिले राष्ट्रसभाका कार्यकर्ता होइनन्। आज आफै चाहिँ गणतन्त्रको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्ने 25 वर्ष जेल हाल्छु भन्ने यी माइकलाल होइनन्। कम्तीमा उनीहरूले त फेसबुक नेपालमा स्थापना गरेर फेसबुकको अफिस नेपालमा खोल है, नेपाली जनतालाई समस्या परेका फेसबुकका डाटा बाहिर लिक नहोस्, यही समस्याको समाधान होस् भनेर ट्याक्स तिर अनि चलातिर फेसबुक नेपालमा भनेर त भनेको थियो नि केपी ओलीले। त्यो बुझ्दै नबुझिकन अन्डा ढुन्डा गोली हालेर आज चाहिँ आफै सरकारको विरुद्धमा बोल्ने 25 वर्ष जेल हाल्ने अरे, हाल्यो जेल। त्यसैले यो दुर्गा प्रसाईले बोलेको मलाई ठिक लाग्छ। दुर्गा प्रसाईले अहिले जति पनि आवाज उठाइराख्नु भएको छ उहाँको एकदम ठिक छ। उहाँले जति पनि जनताको बारेमा बोल्नुहुन्छ। ओके साथीहरू, कति कुरा गर्ने, जति कुरा गरे पनि आफै खल्ले भइन्छ। That's why keep going on watching this television. यो युट्युब च्यानल हेर्दै गर्नुभएकोमा धन्यवाद छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक ठोक्नुहोस्।